हार्दिक स्वागत छ।
धन्यवाद।
बालेन सरकार गठन भएको हप्ता 10 दिन पुगेको छ।
धन्यवाद।
यो सुरुवात चाहिँ कस्तो लागिरहेछ यहाँलाई?
अब यसलाई चाहिँ क्रिटिकल्ली हेर्नुपर्ने हुन्छ। केही कार्यक्रमहरू जो उसले सुरुवात गरिरहेका छ ती राम्रै छन्, जस्तो भ्रष्टाचारीहरूलाई पक्रने, अब सरकारी अफिसहरूमा चाहिँ छिटो छरितो कामहरू सुरुवात गर्ने, यी कुराहरू त राम्रै छन्। तर अब मूल मुद्दामा अझै देश प्रवेश गरेको छैन र 100वटा कार्यक्रम जो ल्याइएको छ त्यसमा मूल मुद्दा परेकै छैनन्, जुन कारणले नेपालले दुःख पाएको हो ती कुराहरू यसमा परेका छैनन्। जस्तो अब कृषि क्षेत्र नसुधारिकन नेपालमा यो चाहिँ रोजगारी पैदा गर्नै छैन। उद्योग नसुधारिकन नेपालमा त्यो चाहिँ रोजगारी पैदा गर्नै सकिँदैन। अब कृषि क्षेत्र पैदा गर्नको लागि कृषि क्षेत्रमा भूमि सुधार गर्नुपर्ने हुन्छ, कृषि क्रान्ति गर्नुपर्ने हुन्छ। त्यो यो कार्यक्रममा ल्याइएको म देख्दिनँ है। अब उद्योग क्षेत्रमा हरेक गाउँपालिकामा, हरेक पालिकामा एउटा न एउटा उद्योग खोल्नुपर्ने हुन्छ, हरेक घरमा एउटा न एउटा चाहिँ रोजगारी पैदा गर्नुपर्ने हुन्छ। त्यो गरेदेखि मात्रै यो विदेशमा जाने नेपालीहरू रोकिने हुन्छन् र यही रोजगारी पाइने हुन्छ। यस्तो कार्यक्रम त ल्याइएको देखिँदैन। अब शिक्षामा पनि अब सार्वजनिक शिक्षा ध्वस्त भएको कारण के हो त भने ती सार्वजनिक विद्यालयहरूमा चाहिँ शिक्षकै दिएको छैन, शिक्षकको दरबन्दी नै छैन र शिक्षालाई प्र्याक्टिकल बनाइएको छैन। त्यो चाहिँ कुरा यसमा परेकै छैन। त्यस कारण यस्ता थुप्रै कुरा छन् जसलाई औल्याउन सकिन्छ। तर अब यो हप्ता हप्ता दिनमा सबै कुरा सुरु गर्न सकिने कुरा होइन। हप्ता दिनमा केही कुरा सुरुवात गर्न सकिन्छ, केही कुरा जो सुरुवात गरिएको छ ती त ठिकै छन्, राम्रै छन् जस्तो लाग्छ।
सुशासनका लागि भनेर जेनजी आन्दोलनको प्रतिवेदन कार्यान्वयनका लागि भनेर सरकारले फर्स्ट दिनदेखि नै पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री लगायत तत्कालीन सिडिओहरूलाई समेत पक्राउ गर्यो र त्यसलाई प्रक्रियालाई अघि बढायो। यो पक्राउको चाहिँ विरोध भइरहेछ कि सरकारले एकदमै हतारमा गर्यो, प्रक्रिया नपुर्याइकन गर्यो, अथवा सरकारले जुन रफ्तारमा गरिरहेछ यहाँलाई कस्तो लागिरहेछ?
अब सुशासनको लागि भनेर जो अहिले गरिरहेका छ अब त्यो चाहिँ हतारमा अलिकति ध्यान नपुर्याइकन गरिरहेको काम जस्तो लाग्छ। सुशासनको मुख्य कुरा हुन्छ जनताप्रति जवाबदेही शासन। जनताले जहाँसुकै गए तापनि पैसा नखुवाइकन, आफ्नो नाता नलगाइकन सर्भिस पाउने स्थिति, त्यो गर्नको लागि त काफी तयारी चाहिन्छ। नोकरशाही तन्त्रमा पनि, ब्युरोक्रेसीमा पनि काफी धेरै परिवर्तनको आवश्यकता हुन्छ र यतातिर चाहिँ नेतृत्वदायी वर्ग अथवा सरकार चलाउने वर्गमा पनि काफी धेरै परिवर्तनको आवश्यकता हुन्छ। त्यो नगरिकन चाहिँ सुशासन कहाँबाट हुन्छ र? सुशासन त तब नै हुन्छ जब कानुन सबैको लागि समान हुन्छ, सर्भिस सबैको लागि समान हुन्छ। गरिबले पनि, एउटा ढाक्रेले पनि सिंहदरबारमा जिल्ला प्रशासन कार्यालयमा पुग्दाखेरि तुरुन्त सर्भिस पाउँछ, तब नै सुशासन हुने कुरा हो। त्यो गर्नको लागि त थालनी भएको छैन त। त्यसकारणले सुशासन भन्न सजिलो छ, गर्न निकै गाह्रो कुरा हो यो, तर नगरी नहुने कुरा पनि हो यो।
तर सरकारले जुन काम सुरु गरेको छ, जस्तो श्रम स्वीकृति दिन टोकन प्रणाली हटायो, स्वास्थ्य क्षेत्रमा निःशुल्क शय्या थपेको छ, कतिपय स्वास्थ्य संस्थाहरूदेखि लगेर शिक्षामा चाहिँ ब्रिज कोर्सहरूको लागि चाहिँ बन्द गर्ने निर्णय गरेका छन्। यस्ता कैयौँ स्वागतयोग्य निर्णयहरू पनि भएका छन्, बिचौलियाहरू पक्राउ पर्न थालेका छन्। यसलाई चाहिँ
अब बिचौलिया पक्राउ पर्नु चाहिँ धेरै नै स्वागतयोग्य कुरा हो, अलिअलि मात्र होइन, होइन।
त्यो बिचौलियाहरूले नेपालमा धेरै हैरान पारेको कुरा हो। ती कुरा त मैले अघि नै भने नि, केही कुरा निकै राम्रा छन्, केही कुरा राम्रा छन्, होइन? ती कुराहरू छन्, अहिले हुँदै नभएको होइन। तर मूल मुद्दातिर चाहिँ जानु पर्यो यो सरकार, जसले गर्दाखेरि नेपालमा उत्पादन बढ्छ, नेपालमा शिक्षा सबैको लागि, सबै सर्वसाधारणको लागि हुन्छ र शिक्षामा सबैको पहुँच हुन्छ, स्वास्थ्यमा सबैको लागि पहुँच हुन्छ। त अहिले थालनी गरेको बल्ल एक हप्ता भएको छ, त्यस कारणले अहिले टिप्पणी गर्नु छिटो हुन्छ। र एउटा कुरा चाहिँ के हो त भनेदेखि चाहिँ नि अहिले जो थालनी केही कुरा गरेको छ ती कुरा राम्रै छन्।
हामीले सुरुवातमा पनि भन्यौँ, 23 गतेको घटनाको कार्की आयोगले जसरी प्रतिवेदन बुझायो र त्यसको कार्यान्वयनका लागि भनेर पक्राउ गरियो, अहिलेको सरकारले पहिलो क्याबिनेटबाटै 24 गतेको घटनाको लागि छुट्टै समिति गठन गर्ने भनेर भन्यो, 7 दिनभित्र भन्यो, त्यो चाहिँ प्रक्रिया अघि बढाएको छैन। यसमा चाहिँ के कठिनाइ हो
अब यो चाहिँ के हो त भनेदेखि पहिलो कुरा त यो अघिल्लो आयोगले नै ल्याउनु पर्ने कुरा थियो। यो 23 गतेको मात्र ल्याएर 24 गतेको नल्याउनु ठुलो भुल भएको छ अघिल्लो आयोगबाट। अब अहिले पनि के हो त भनेदेखि 24 गते ल्याउँदाखेरि ठुल्ठुला टाउकेहरू नि पर्ने, सरकारमा बसेका मान्छेहरू नि पर्ने, सांसदहरू नि पर्ने स्थिति देखेर पो डराएको हो कि, किनभने त्यतिखेर संलग्न मान्छेहरू अहिले विभिन्न पार्टीको नेताको रूपमा देखिन्छन् तिनीहरू। त्यसो भएको हुनाले त्यो आफै पर्ने डरले नल्याएको हो कि भन्ने एउटा शङ्का गर्न सकिन्छ। तर अब सरकारले ल्याउँछु, म एक हप्ताभित्र त्यो गठन गर्छु भनेर भनेको छ भने शङ्काको सुविधा दिउँ सरकारलाई, होइन? त्यो ल्याओस्, सरकारले गरेर देखाओस्। तर गरेर देखाउँदाखेरि त्यसमा पर्ने मान्छे, त्यसमा त्यो आयोगमा बस्ने मान्छे चाहिँ त्यो ल्यागतका मान्छेहरू हुन् जसले यो काम फत्ते गर्न सक्छ
भन्ने यहाँलाई लाग्छ? अब संविधान संशोधनको विषय चाहिँ अघिल्लो सरकार कङ्ग्रेस एमालेको सरकार पनि संविधान संशोधनकै लागि बन्यो भनेर चर्चा गरियो, तर त्यसले केही पनि काम गर्न सकेन 1.5 वर्षमा।
हजुर।
त्यो सरकारपछि जेनजी आन्दोलन भयो। अहिलेको सरकारले पनि संविधान संशोधनको मुद्दा अघि सारेको छ। यो संविधान संशोधनको रटान अथवा यसको विषय, यसको सकर, यसको गम्भीरता के हो?
अब 10-10 वर्षमा संविधानलाई रिभ्यू गर्ने चलन छ। यो हाम्रो संविधानभित्र पनि त्यो कुरा लेखिएको छ। हरेक 10-10 वर्षमा यसलाई रिभ्यू गर्ने, रिभ्यू गरेर जरुरी ठाउँमा सच्याउने, कहीँ चाहिँ एकदमै धेरै परिवर्तन गर्नु छ भने त्यो परिवर्तन पनि गर्ने भन्ने कुरा संविधानभित्रै छ। त्यस कारणले संविधानलाई यतिखेर परिमार्जन गर्नुको लागि यतिखेर परिवर्तन के अरे पहल कदमी थालिनु राम्रो कुरा हो, जरुरी कुरा हो। त्यो 100 बुँदे उसमा पनि त्यो कुरा म देख्छु, त्यहाँ छ त्यो कुरा, होइन? तर त्यो कुरा गर्नको लागि अहिले सबै दलहरूको सहमति लिएर गर्ने भनेर भनेको छ। वास्तवमा त्यो सबै दलको सहमति लिएरै गर्ने कुरा हो। तर के कुरा हुन् त सच्याउने कुरा चाहिँ, बुँदा चाहिँ के हुन् भन्ने कुरा चाहिँ बहसमा तुरुन्तै ल्याउनु पर्ने हुन्छ, ताकि आम जनताले पनि थाहा पाउन् कि के के कुरा सच्याउन लागेका हुन् भनेर भन्ने कुरा। सच्याउन नपर्ने कुरामा ध्यान जाने, सच्याउनु नै पर्ने कुरामा ध्यान नजाने भन्ने कुरा हुनसक्छ। डाइरेक्टली निर्वाचित कार्यकारी नेपालको धेरै जनताले खोजेको कुरा हो त्यो, त्यसमा ध्यान जान्छ कि जाँदैन। शासकीय स्वरूपमा पनि अब अहिले जुन ढङ्गले यो चाहिँ चुनाव भएको छ, चुनावमा यो आधाभन्दा अलिकति ज्यादा उसलाई प्रत्यक्षलाई अनि समानुपातिक थोरैलाई भनेर भन्ने छ। यसलाई चाहिँ पूर्ण समानुपातिक बनाउने हो कि सरकारमा चाहिँ विज्ञहरू मात्र जाने बनाउने हो कि होइन, यी सारा कुरा छन्। संविधान सच्याउने कुरामा चाहिँ अहिले बहसमा केही समय बहसमा लैजानु जरुरी छ। र त्यो बहसमा लगेको कुरा चाहिँ अनि त्यसपछि अलिकति परिपक्व भए पछाडि अनि संविधान सच्याउनेतिर लाग्यो भनेदेखि त्यो परिपक्व सच्याइ होला।
अब अलिकति सरकारको फेसको पनि कुरा गरौँ न। नयाँ अनुहारहरू अथवा दोस्रो पुस्ता तेस्रो पुस्तामा राजनीति सिफ्ट भएको देखिन्छ। नयाँ अनुहारहरू मन्त्री बनेका छन् र त्यसै गरी जुन स्पिडमा मन्त्रीहरूले काम गरिरहेको देखिन्छ, कर्मचारी तन्त्रले जो स्थायी सरकार भनिन्छ त्यसले चाहिँ कतिको सपोर्ट गर्ने अथवा यही कर्मचारी तन्त्रबाट चाहिँ त्यो सम्भव हुने देख्नुहुन्छ सुधारका कामहरूमा?
अब नयाँ पुस्ताहरू शासन सत्तामा ठुलो सङ्ख्यामा आउनु धेरै राम्रो कुरा हो, तर यसमा सन्तुलन मिल्ने हुन्छ। खालि नयाँ पुस्ता मात्रै चाहिने भन्ने कुरा होइन। यो बिचको पुस्ता, अलिकति अनुभवी पुस्ता, तिनटैको संयोजन मिलाउनु पर्ने हुन्छ। सबभन्दा ज्यादा सङ्ख्यामा नयाँ पुस्ताका मान्छेहरू ल्याउनु पर्ने हुन्छ। पुरानो पुस्ताकाहरूलाई टोटल्ली फालिदिने भन्ने कुरा पनि सही कुरा हुँदैन, किनभने उनीहरूसँग अनुभव हुन्छ। पुरानो पुस्ताका मध्ये ती जो एकदम क्लिन छन्, ती जो काम गर्न सक्षम छन्, त्यसलाई चाहिँ ल्याउने। मध्यम पुस्ताका पनि त्यस्ता खालका मान्छेहरू ल्याउने। अब एकदम अस्वच्छ खालका, भ्रष्ट खालका, काम गर्न असक्षम खालका मान्छेलाई चाहिँ बिदाई दिने भनेर भन्ने ढङ्गले जानु बेस होला। अब अहिले यो जुन तपाईँले सोध्नुभएको प्रश्न फेरि दोहोऱ्याउनुहोस् त मलाई।
कर्मचारी तन्त्र, अहिलेको कर्मचारी तन्त्र चाहिँ सरकारको
कर्मचारी तन्त्रको मैले बुझेँ। कर्मचारी तन्त्र चाहिँ नेपालको एकदमै परिवर्तनलाई हुन नदिने किसिमको, परिवर्तन विरोधी किसिमको कर्मचारी तन्त्र नेपालमा छ। त्यो धेरैले अनुभव गरेको कुरा हो। कर्मचारी तन्त्रलाई पुरापुर नफेरिकन अहिलेको परिवर्तन यो चाहिँ सुशासनमुखी परिवर्तन गर्न चाहिँ धेरै धेरै गाह्रो छ। यो कर्मचारी तन्त्रले सहायता नगरिकन काम पनि हुँदैन, किनभने भनेदेखि कार्यान्वयन गर्ने उनी त्यही हो, मेसिनरी नै त्यही हो। त्यो मेसिनरी चाहिँ सहयोगी भएन भनेदेखि चाहिँ धेरै गाह्रो हुन्छ अहिले भनिएका कुराहरू व्यवहारमा लैजानु।
कसरी सुधार्ने त कर्मचारी तन्त्रलाई?
त्यहाँ अवसर दिने उनीहरूमध्ये ल यो कुराहरू गर्न भनेर चाहिँ नि भन्ने, जसले अहिले राम्रा कुराहरू गर्नको लागि छेकेबार लगाउँछ, जसले सुधारको लागि अलिकता पनि लक्षण देखाउँदैन, जसले चाहिँ नि यो सुशासन कायम गर्नको लागि काम गर्न खोज्दाखेरि त गाह्रो लगाउँछ, त्यसलाई चाहिँ नि म बिदाई दिने खालको कानुन ल्याउनु पर्यो। र त्यो कानुन अनुसार मात्रै हो, नत्र त उनीहरू अदालतमा गएर अदालतबाट बकाइदा फैसला लिएर आउँछन्। त्यस कारणले अहिले चाहिँ नि उनीहरूलाई चाहिँ गर्ने हो भनेदेखि राम्रा काम गर्नेलाई अवसर पनि दिने, पुरस्कार पनि दिने, नराम्रा काम गर्नेलाई दण्ड पनि दिने, बहिष्कृत पनि गर्ने भन्ने ढङ्गले जान सक्ने कानुन हुनु पर्यो। र त्यो अनुसारको आँट जाँगर तयारी अहिलेको नयाँ सरकारमा हुनु पर्यो।
राजनैतिक र संवैधानिक नियुक्ति लिएकाहरूलाई अहिलेको सरकारले चाहिँ सकेसम्म तपाईँहरू मार्ग प्रशस्त गरिदिनुहोस् भनेर भनिराखेको छ, कसैले पनि छोडेको देखिएको छैन। यसले के सङ्केत गर्छ?
यति चाँडै छोड्ने त कहाँबाट हुन्छ होला र, होइन? त्यसो यो एउटा स्ट्रगलको कुरा हो भन्ने यो चाहिँ संवैधानिक नियुक्ति लिएका मान्छेहरूलाई त्यो गर्नको लागि त धेरै नै गाह्रो प्रोसेस छ। संविधानको के अरे संसदको 2/3 बहुमत ल्याएर, त्यहाँ दुवै सदनको 2/3 बहुमत ल्याएर उनीहरूलाई चाहिँ अविश्वासको प्रस्ताव पारित गरेर मात्रै बिदाई दिन सक्ने स्थिति हुन्छ। त्यस कारणले अहिले चाहिँ नि केही समय चाहिँ 1-2 महिना उनीहरूले सघाउँछन् कि सघाउँदैनन्, सुशासन कायम गर्नको लागि, असल शासन कायम गर्नको लागि सघाउँछन् कि सघाउँदैनन् भनेर एउटा टाइम दिनुपर्ने हुन्छ। त्यो टाइम भनेको 15 दिनदेखि 1 महिनाको हुनसक्छ। अब त्यो टाइम दिएर अब उनीहरूलाई प्रशस्त टाइम दिएको भयो नि त होइन। त्यति टाइम दिएर पनि उनीहरू पटक्कै सघाउँदैनन् भनेदेखि त अनि जानुपर्ने हुन्छ संसदीय कानुन संविधानले तोकेको संसदीय प्रक्रियामा। त्यहाँबाट उनलाई कतिपयलाई बिदाई दिनुपर्ने हुन्छ, कतिपयलाई बर्खास्त गर्नुपर्ने हुन्छ होला होइन। अब अख्तियारकै कुरा गरौँ न, अहिले भ्रष्टाचार सम्बन्धी, सुशासन सम्बन्धी कतिपय कुरा गर्नको लागि अख्तियार एकदम बलवान हुनुपर्ने हुन्छ। अब अहिलेसम्म स्थिति कस्तो छ भने अख्तियारमा आफ्ना आफ्ना पार्टीका मान्छे राखेर बसेको स्थिति छ। ती मान्छेले ती पार्टीका आफ्नै पार्टीका मान्छेलाई त वाला त छैनन्।
अब हजुर,
अनि तिनलाई बिदाई दिने संवैधानिक र कानुनी प्रबन्ध त हुनु पर्यो। त्यो प्रबन्ध बिना त उनलाई बिदाई दिन सकिँदैन।
त्यो गर्न जरुरी छ। अब अलिकति पुराना पुराना दलहरूको कुरा गरौँ न, जो हामीले तपाईँले पनि यसभन्दा अगाडिका हामीसँगका कुराकानीमा पनि पुराना दलहरूको कार्यशैली, उनीहरूको जुन खालको सत्ता सञ्चालनको नीति थियो त्यसमा हामीले पर्याप्त छलफल गर्ने गरेका थियौँ।
त्यसो भएको हुनाले
अहिले उनीहरू एकदमै सानो सङ्ख्यामा संसदमा उपस्थित छन्, पुराना शीर्ष नेताहरू त अनुहारै देखिँदैन। उनीहरूको पराजित पछि दुवै पार्टीहरू जुन जसरी खुम्चिएका छन्, ती पार्टीहरू जेनजी आन्दोलन पछाडि जसरी उनीहरू प्रस्तुत भइरहेका छन्, दुई टुक्रा, नेपाली कङ्ग्रेस दुई ठाउँमा विभाजन जस्तो देखिएको छ, एमाले नेतृत्वविहीन भएपछि एमालेमा पनि एक खालको रडाको सुरु भएको छ। यिनीहरू चाहिँ सुध्रिन्छन् कि सकिन्छन्?
अब अहिलेसम्मको स्थिति हेर्दाखेरि सुध्रिने लक्षण देखाएको छैन तिनटै ठुला पार्टीहरूले। उनीहरू पुरानै ढङ्गले चल्ने भन्ने ढङ्गले स्थिति छ। तर पार्टीमा पहिरो त गएको छ, त्यो पहिरो साधारण त छैन। उनीहरू कुन साइजको पार्टी कुन साइजमा आएर चाहिँ थच्चिन पुगेको छ। त्यस कारणले अब कतिपय कस्तो हुन्छ त भनेर भने कोही मनले मान्दैनन् भनेर भनेदेखि परिस्थितिले मान्न बाध्य बनाउँछ र त्यो परिस्थिति चाहिँ निर्माण नेपालमा हुँदैछ भन्ने जस्तो लाग्छ मलाई। त्यस कारणले उनीहरू आफ्नै खुसीले आफ्नै मनले सुध्रेलान् जस्तो चाहिँ देखेको छैन। त्यो चाहिँ एकदम क्लियर कट छ त्यो। अब त्यो उनीहरू सुध्रिनको लागि अब बाहिर पनि दबाब, जनदबाब पनि त्यत्तिकै, अहिले चुनाव मार्फत पनि दबाब निकै ठुलो दबाब पर्या हो। उनीहरूलाई चाहिँ तिमीहरू सुध्रियौ, सचिव, नभए खत्तम हौ भनेर त्यही सन्देश हो नि अहिलेको चुनावको। त्यस कारणले अब चुनावको दबाब प्रशस्तै परेको छ, त्यो भनेको जनदबाब हो। अब अहिले त्यो एकचोटि 5 वर्षमा एकचोटि भोट मार्फत दबाब मात्र दिएर हुँदैन, जनताहरू जाग्नुपर्ने हुन्छ, सबै ठाउँबाट आवाज उठाउनु पर्ने हुन्छ र त्यो निरन्तर गर्नुपर्ने हुन्छ। र त्यो निरन्तर नथाकिकन गर्नुपर्ने दबाब चाहिँ गर्न बाँकी छ।
अब
त्यो नगरिकन चाहिँ सुध्रिने, सबै पार्टीहरू सुध्रिने स्थिति छैन।
अहिले बालेन सरकारले जसरी मन्त्रालयको सङ्ख्या घटाएको छ, मन्त्रालयहरू गाभेर खर्च कटौतीको नीति लिएको छ, प्रमुख प्रशासकीय अधिकृतहरू खाली भएर मन्त्रालयमा कोठा कोठामा कुर्ची राखेर उपसचिवहरू बस्थे, अहिले खटाएको छ देशभरि। यस्ता थुप्रै कामहरू जो यस्तै राम्रा कामहरू गर्यो भनेदेखि चाहिँ यो सरकारको भविष्य कस्तो देख्नुहुन्छ? पुराना दलहरू त झनै खस्किन्छन्।
अब राम्रो कामहरूलाई अब यसलाई चाहिँ कस्तो हुनुपर्छ भनेदेखि राम्रा कामलाई राम्रो काम भनेर नै सराहना गर्नुपर्ने हुन्छ। अब यो नयाँ उसले चाहिँ नयाँ काम थाल्यो, अब यस पछाडि केही छ कि भनेर हेर्ने होइन, नयाँ कामलाई सराहना गर्ने। तर के कुरा याद गर्नुपर्ने हुन्छ भने एमसिस पास गर्ने दलहरूले अब एसपिपीमा नेपाल जान खोज्दैछ, त्यो एसपिपीमा जानको लागि यो सरकारले सघाउँछ कि सघाउँदैन भनेर पनि त्यत्तिकै सजगतापूर्वक नेपालीहरूले हेर्नुपर्छ। एसपिपीमा नेपाल गयो भनेदेखि अमेरिकाले नेपालको कुनै पनि ठाउँमा ब्यारेक खोल्न सक्छ, फौज हिँडाउन सक्छ। र त्यसो भयो भनेदेखि चाइना हेरेर बस्दैन। अनि नहेरे पछाडि नेपाल अफगानिस्तान वा युक्रेन हुने सम्भावना हुन्छ। त्यसकारणले यो कुरालाई पनि यादमा गरेर राम्रा कुराहरू जो गर्न थालिया छ त्यसलाई सराहना गर्ने, त्यसलाई पुट पनि दिने, भरफेक पनि दिने र खराब कुरा कतै हुन लागेको छ भनेर भनेदेखि त्यसको लागि चाहिँ खबरदारी पनि गर्ने, सडकमा निस्कने, त्यो ढङ्गले गर्यो भनेदेखि बेस होला।
अब अन्त्यमा पनि हामी आइपुगेका छौँ। नेपालमा सरकार बन्दा, सरकारबाट बाहिरिँदा, जेसुकै परिवर्तनहरू हुँदा पनि भू राजनीतिलाई ठुलो मानक मानिन्छ र विदेशी चलखेल भनिन्छ। पश्चिम एसिया द्वन्द्वको प्रभाव पनि छ। अहिलेको सरकारमाथि त झन् भू राजनीति बुझेकै छैनन्, कूटनीतिक चाल चल्नै सक्दैनन् भन्ने खालको आलोचना विवेचना भइरहेको सुनिन्छ। अहिलेको सरकारको चुनौती के हो? पश्चिम एसिया द्वन्द्वमा नेपालले कसरी सजगता सहजता अपनाउन सक्छ र भू राजनीतिलाई कसरी मेन्टेन गर्नुपर्छ?
अब भूराजनीतिको कुराबाट कुरा थालौँ। अब अहिले नेपालमा एकदमै सन्तुलनमा राख्नुपर्ने तिनवटा शक्ति छन्। एउटा भारत, अर्को चीन, अर्को अमेरिका। यो तिनवटालाई सन्तुलनमा राखेर कोही कोही पक्षप्रति पनि नलच्किएर, उनीहरूप्रति नढल्किएर नेपालले सन्तुलित रूपमा परराष्ट्र नीति अगाडि लानुपर्ने हुन्छ। त्यो गर्नु, त्यो भन्नु जति सजिलो छ, गर्नु त्यत्तिकै गाह्रो छ। र अहिले नेपालको लागि यो कुरा यदि हामीले गर्न सकेनौँ भनेदेखि नेपाल भूराजनीतिको भोमरीमा पर्छ। नेपालको यो अहिलेसम्म जोगाइआएको हामीहरूले हाम्रो स्वतन्त्रता, हाम्रो चाहिँ स्वाभिमान, हाम्रो सार्वभौम सत्ता हामीहरूले अनि जोगाउन सक्ने स्थिति हुँदैन। पहिलो कुरा यो। अब दोस्रो कुरा के त भनेदेखि देश मगर स्थितिबाट आफूले नै केही कुरा गरेर देखाउने स्थितिमा गए पछाडि अर्थतन्त्र बलियो हुन्छ। बलियो अर्थतन्त्रले मात्र कोहीसँग नमागिकन आफ्नो देश चलाउन सक्छ। अहिले हाम्रो चाहिँ स्थिति के छ भनेदेखि चाहिँ नि राजस्वले नै साधारण खर्च नधान्ने स्थिति छ। त्यो स्थितिलाई उल्ट्याउनु पर्छ हामीहरूले। र त्यो स्थिति उल्ट्याउनुको लागि राजस्व बढाउनु पर्यो, नेपालमा उद्योग धन्दाहरू बढाउनु पर्यो, रोजगारीहरू बढाउनु पर्यो। योतिर चाहिँ हाम्रो ध्यान जानु जरुरी हुन्छ। अब तेस्रो कुरा के त भने यो जम्मै कुरा गर्नको लागि बदलिएका मान्छे चाहिन्छन्। बदलिएको मान्छे चाहिँ शिक्षाले मात्र तयार पार्छ। त्यसमा शिक्षामा हाम्रो पर्याप्त मात्रामा बजेट जान सक्नु पर्यो र शिक्षालाई नेपालको अहिलेको सरकारले चाहिँ पर्याप्त मात्रामा प्राथमिकता दिनु पर्यो र शिक्षा गरी खाने खालको शिक्षा, नेपालमा नै रोजगारी सिर्जना गर्ने खालको शिक्षा, जीवन उपयोगी शिक्षा, त्यो खालको शिक्षातिर नेपाल अगाडि बढ्नु जरुरी हुन्छ। अब यी दुई तिनवटा कुरा गरेर नेपालमा अहिले जे छ, जल, जमिन, जङ्गल, जडीबुटी र नेपालको सुन्दरता, यो नै नेपालको सम्पत्ति हो। यसलाई मुख्य रूपमा हामीहरूले यो पाँचैवटा कुरालाई हामीहरूले कसरी चाहिँ उधिन्न सक्छौँ, कसरी अगाडि बढ्न सक्छौँ भन्ने कुरामा नेपालको उन्नति, नेपालको अगाडि, नेपालको विकास भर पर्ने हुन्छ। त्यो गर्नको लागि अहिलेको यो यसपालिको बजेटदेखि नै हामीहरूले थाल्नुपर्ने हुन्छ। बजेट आउन लागेको छ जेठ 15 गते, त्यो बेलामा नि यसको लागि बिउ हाल्नुपर्ने हुन्छ। र त्यसको लागि अहिलेको सरकारले अहिलेदेखि सोच्नु थाल्नुपर्ने हुन्छ। र सबै अहिले विकासमा ध्यान दिने खालका पार्टीहरू त्यो यसमा प्रशस्तै आएका छन्, मान्छेहरू पनि नयाँ सांसदहरू प्रशस्तै आएका छन्। त्यसो भएको हुनाले उनीहरूलाई साथमा लिएर सबैलाई सबैको अहिले जुन ढङ्गले तपाईँले भन्नुभयो र त्यो ढङ्गले अगाडि सरकार बढ्छ भनेदेखि नेपालको विकासको सम्भावना पनि त्यति धेरै टाढा छैन फेरि।
युवाहरू जसरी विदेशिनु पर्ने अथवा यसभन्दा अगाडि जुन निराशाका आवाजहरू सुनिन्थे त्यो चाहिँ अब केही मत्थर हुने, नयाँ आशातिर नयाँ युगतिर जाने जस्तो सम्भावना, केही सुधार हुने जस्तो आशायुक्त अवस्था देख्नुहुन्छ?
होइन, त्यो त केही त देखिएको छ, केही त नयाँ सरकारको पहिलो हप्ताको कामबाटै देखिएको छ। अब तर त्यो चाहिँ एक हप्ताको कुराबाट मात्रै त हुँदैन नि, लगातारको हप्ताको कुरामा ती कुराहरू देखिनुपर्छ र ती कुराहरू लगातारको हप्तामा पनि देखियोस्, यही रोजगारी सिर्जना होस्। ती मान्छेहरू जो विदेशमा गएका छन् चालिसौँ लाख पचासौँ लाखको सङ्ख्यामा ती मान्छेहरू बिस्तारै नेपालमा आउन सक्ने, यहीँ काम गर्न सक्ने स्थिति होस् र नेपालको जिडिपी यति धेरै राम्रो होस् कि नेपालले धेरै ऋण नलिकनै अथवा अनुदान नखोजिकन नै नेपालको विकास निर्माणको लागि चाहिँ बजेट जुटाउने स्थिति होस्। त्यो स्थितिमा नेपाल जब हामी पुग्छौँ तब यो भू राजनीतिले हामीलाई त्यति साह्रो असर पार्छ। भू राजनीति भनेको जहिले पनि हुन्छ, जहाँ पनि हुन्छ। यो हामी कमजोर भयो भनेदेखि भू राजनीतिले धेरै असर नगर्ने, कमजोर भएनौँ भनेदेखि असर नगर्ने हो, कमजोर भयो भनेदेखि असर गर्ने हो।
त्यसलाई सन्तुलनमा राख्न सक्नु पर्यो,
यो भाइ हजुर
सन्तुलनमा राख्न सक्नु पर्यो।
सन्तुलनमा राख्न सक्नु पर्यो। भाइरस र ब्याक्टेरिया जस्तै हो, भाइरस र ब्याक्टेरिया जहिले पनि उडिराखेको हुन्छ।
हस्
हाम्रो शरीर तगडा छ भनेदेखि तिनले के पनि गर्न सक्दैन हामीलाई। हाम्रो शरीर कमजोर भयो भने तिनले हामीलाई अट्याक गर्छ, हामी खत्तम हुन्छौँ भने जस्तै कुरा हो।
हस्
हाम्रो शरीर मजबुत बनाउनु पर्यो। मजबुत बनायो भनेदेखि नेपाललाई मजबुत बनाउने सम्भावना चाहिँ अहिले पैदावार।